दर्शक महानुभावहरू नमस्कार, यो हो खबर केन्द्र न्युज अपडेटमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ, कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि हजुरहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरी जोडिनुहोला। सुरु गरौँ आजका मुख्य मुख्य समाचार। नेपाली बाहेकको भाषामा शपथ लिने सांसदको संख्या 63 पुग्यो। कार्की आयोगको प्रतिवेदन आग्रहपूर्ण र षड्यन्त्रपूर्ण छ महेश बस्नेत। नवनिर्वाचित सांसदहरूको शपथ आज, आवश्यक कागजात सहित 2 घण्टा अगावै उपस्थित हुन आग्रह। अमेरिकासँग वार्ता गर्न इरानका कडा शर्त, 15 बुँदे प्रस्ताव ठाडै अस्वीकार। प्रधानमन्त्रीको शपथ कार्यक्रमको प्रबन्ध मिलाइदिन मुख्य सचिवलाई राजसभाको अनुरोध। सामाजिक सञ्जाल लतको मुद्दामा मेटा र युट्युब दोषी ठहर, $30 लाख क्षतिपूर्तिको आदेश। बुटोलका उद्योगमा कच्चा पदार्थ अभाव, उत्पादन लागत बढ्दै। यी र यस्तै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ, कृपया अन्त्यसम्म साथ दिनुहोला। अब सुनौ समाचार विस्तारमा। तत्कालीन आइजिपी खापुङ र उच्च सुरक्षा अधिकृत बीच 115 पटक फोन सम्पर्क। जेनजी प्रदर्शन हुँदा भदौ 23 र 24मा तत्कालीन आइजिपी चन्द्र कुबेर खापुङ र उच्च सुरक्षा अधिकृतहरूको सम्पर्क विवरण जाँचबुझ आयोगले आफ्नो प्रतिवेदनमा उल्लेख गरेको छ। बुधबार सञ्चार माध्यम मार्फत लिक भएको प्रतिवेदन अनुसार खापुङले विश्व अधिकारीसँग सबैभन्दा धेरै फोन सम्पर्क गरेको भेटिएको छ। डीआईजी अधिकारी जेनजी प्रदर्शन हुँदा जिल्ला प्रहरी परिसर काठमाडौँका प्रमुख रहेका थिए। उनीहरूको बीचमा 2 दिनमा 42 पटक सम्पर्क भएको कल डिटेल्स रेकर्ड विश्लेषण आयोगले आफ्नो प्रतिवेदनमा समावेश गरेको छ। कार्य विभागका तत्कालीन एआईजी सिद्धि विक्रम शाहसँग 28 पटक सम्पर्क गरेको भेटिएको छ। कार्य विभागका एआईजीले दैनिक घटना र हुलदङ्ग नियन्त्रणको नेतृत्व गर्दछन्। भदौ 24मा उपत्यका प्रहरी कार्यालयको कमान्ड सम्हालेका तत्कालीन एआईजी दानबहादुर कार्कीसँग 4 पटक, तत्कालीन मुख्य सचिव एकनारायण अर्यालसँग 3 पटक र तत्कालीन गृहमन्त्री रमेश लेखकका स्वकीय सचिव जनक भट्टसँग भदौ 24मा 3 पटक सम्पर्क गरेको विवरण आयोगले प्रतिवेदनमा उल्लेख गरेको छ। पूर्व गृहमन्त्री रमेश लेखकसँग 2 दिनमा 8 पटक र सशस्त्रका आइजी राजु अर्यालसँग 2 पटक सम्पर्क गरिएको भेटिएको छ। यसैगरी प्रधान सेनापति अशोक सिग्देलसँग भदौ 2मा 2 पटक सम्पर्क भएको समेत देखिएको छ। जाँचबुझ आयोगको प्रतिवेदनप्रति बारको असहमति। नेपाल बार एसोसिएसनले गत भदौ 23 र 24को घटना सम्बन्धी जाँचबुझ आयोग 2082को प्रतिवेदनप्रति असहमति जनाएको छ। बारले आफ्नो क्षेत्राधिकार बाहिर गएर आपत्तिजनक तवरमा न्यायालयका विषय प्रतिवेदनमा उल्लेख गरेको भन्दै आज 1:30 जाँदा सल्लाहकार समिति बैठक पनि बोलाएको छ। बारका महासचिव केदार प्रसाद कोइरालाले भने, न्यायालय र कानून व्यवसायप्रति समाजमा नकारात्मक असर पुग्ने गरी प्रतिवेदन आएको छ। यसमा हाम्रो असहमति रहेको छ। यसबारे कानून व्यवसायबीच गम्भीर छलफल हुनेछ। न्याय सुलभ पार्न वकिलको फी लगायत विकृति र विसङ्गति भाँड्ने तथा न्यायालय वकिलको स्वर्ग हुनबाट बचाउनु पर्ने लगायतका विषय प्रतिवेदनमा उल्लेख रहेको छ। सर्वसाधारणको न्यायमा पहुँच नहुनु नेपाली नागरिकले सुलभ तरिकाले न्याय पाउन सक्ने स्थिति छैन भनिन्छ। पहुँच र पैसा नहुनेका लागि न्याय धेरै टाढाको विषय भएको छ। पक्षको तर्फबाट बहस गर्नुपर्ने वकिल त यति खर्चिला छन् कि साधारण निवेदन लेखिदिएको मात्र पनि हजारौं असुली गर्दछन्, प्रतिवेदनमा समेत भनिएको छ। यसैगरी रवि लामिछानेको अभियोग पत्र फिर्ता विरुद्धको रिटमा सुनवाई हुँदै। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेमाथि सहकारी ठगीसँगै दायर भएको संगठित अपराध र सम्पत्ति शुद्धिकरण मुद्दाको अभियोग पत्र फिर्ता विरुद्धको रिटमा मंगलबार बहस नसकिएपछि आज सुनवाई हुँदैछ। सर्वोच्च अदालतका न्यायाधीश विनोद शर्मा र अब्दुल अजिज मुसलमानको इजलासमा सोमबारदेखि सो रिट हेर्दा हेर्दैमा राखेर सुनवाई भइरहेको छ। महान्यायाधिवक्ता सविता भण्डारीले लामिछानेमाथि विभिन्न जिल्लामा विचाराधीन रहेको सहकारी ठगीसँगै संगठित अपराध र सम्पत्ति शुद्धिकरण मुद्दा संशोधन गर्न जिल्ला सरकारी वकिल कार्यालयमा निर्देशन दिएकी थिइन्। महान्यायाधिवक्ता कार्यालयको निर्णय विरुद्ध वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी, कानूनका विद्यार्थी आयुष बडाल र युवराज पौडेल सफलले रिट दायर गरेका थिए। महान्यायाधिवक्ता भण्डारीले पुस 30 गते सदर गरेको 7 पृष्ठ लामो टिप्पणी र आदेशमा लामिछानेलाई सहकारी ठगीमा मात्र मुद्दा चलाउने र अन्य दुई गम्भीर प्रकृतिका मुद्दा हटाउन जिल्ला सरकारी वकिल कार्यालयलाई निर्देशन दिएको थियो। नवनिर्वाचित प्रतिनिधि सभा सदस्यको शपथ आज। नवनिर्वाचित प्रतिनिधि सभा सदस्यको पद तथा गोपनीयताको शपथ आज अपराह्न 2 बजे हुने भएको छ। शपथका लागि सबै तयारी पूरा भइसकेको संघीय संसद सचिवालयले जनाएको छ।
प्रतिनिधि सभाका ज्येष्ठ सदस्य अर्जुन नरसिंह केसीले पद तथा गोपनीयताको शपथ गराउने कार्यक्रम तय भएको संघीय संसद सचिवालयका प्रवक्ता एकराम गिरीले जानकारी दिएका छन्। राष्ट्रपति रामचन्द्र पौडेलले बुधबार ज्येष्ठ सदस्य केसीलाई पद तथा गोपनीयताको शपथ गराएका थिए। प्रतिनिधि सभा सदस्यको पद तथा गोपनीयताको शपथ समारोह सिंहदरबार स्थित नवनिर्मित बहुउद्देश्यीय हलमा हुनेछ। संघीय संसद सचिवालयका अनुसार 47 जनाले नेपाली बाहेक भाषामा शपथ लिने तयारी गरेका छन्। त्यसमध्ये 17 जनाले मैथिली भाषामा शपथ लिने तयारी छ। नेपालको संविधानको धारा 99 र 92 को उपधारा 5 तथा प्रतिनिधि सभा सदस्य निर्वाचन ऐन 2074 को दफा 75 बमोजिम पद तथा गोपनीयताको शपथ लिने व्यवस्था छ। संघीय संसद सचिवालयले निर्वाचन आयोगबाट प्राप्त प्रतिनिधि सभा सदस्यको पदको प्रमाणपत्र, नेपाली नागरिकताको प्रमाणपत्रको प्रतिलिपि र हालसालै खिचेको पासपोर्ट साइजको तस्बिर 2 प्रतिसहित तोकिएको समयभन्दा 2 घण्टा अगावै उपस्थिति हुन आग्रह गरेको छ। सचिवालयले औपचारिक वा आफ्नो सांस्कृतिक पहिचानको पोसाकमा उपस्थितिका लागि यसअघि नै आग्रह गरेको थियो। बहुउद्देश्यीय हलमा आवश्यक सिट, रोस्टम, सभामुख आसन, महासचिव, सचिव, सचिवालय बस्ने ठाउँ लगायतको व्यवस्थापन गरिएको छ। गत फागुन 21 गते सम्पन्न प्रतिनिधि सभा सदस्यको निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टीले 182, नेपाली काङ्ग्रेसले 38, नेकपा एमाले 25, नेपाली कम्युनिस्ट पार्टीले 17, श्रम संस्कृति पार्टीले 7 र राष्ट्रिय प्रजातन्त्र पार्टीले 5 सिट प्राप्त गरेको छ। कार्की आयोगको प्रतिवेदन कार्यान्वयन गर्ने जिम्मा रासपाको काँधमा, डाक्टर भट्टराई। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले भदौ 23 र 24 गतिको घटना छानबिनका लागि गठित गौरी बहादुर कार्की आयोगको प्रतिवेदन सार्वजनिक हुनुलाई सकारात्मक कदम भनेका छन्। 907 पृष्ठ लामो उक्त प्रतिवेदन सुशीला कार्की नेतृत्वको सरकारले अन्तिम समय भए पनि सार्वजनिक गर्ने निर्णय गर्नु सकारात्मक भएको बताएका छन्। सामाजिक सञ्जाल मार्फत प्रतिक्रिया दिँदै डाक्टर भट्टराईले प्रतिवेदनले तत्कालीन समयका गम्भीर कमजोरीलाई उजागर गरेको उल्लेख गरेका छन्। प्रतिवेदन अध्ययन गर्दा भदौ 23 गते तत्कालीन सरकारमा रहेकाहरूको गम्भीर गल्ती देखिएको र टीओबी समूहले आन्दोलन भड्काउन नियोजित भूमिका खेलेको पाइएको उनले उल्लेख गरेका छन्। त्यसैगरी भदौ 24 गतेको घटनामा राज्यका सबै अङ्गहरू असफल भएको प्रतिवेदनमा स्पष्ट पारेको डाक्टर भट्टराईले बताएका छन्। आयोगले दोषीलाई कारबाही, राम्रो काम गर्नेलाई पुरस्कार र शासकीय सुधारका लागि विस्तृत सिफारिसहरू गरेको जानकारी दिँदै डाक्टर भट्टराईले अबको जिम्मेवारी नयाँ बन्ने रासपा सरकारसँगको काँधमा आएको बताएका छन्। देश र जनताको हितमा यो प्रतिवेदनलाई गम्भीरतापूर्वक लिएर कार्यान्वयन गर्ने र नयाँ इतिहास रच्ने कि पुरानै दुखद इतिहास दोहोऱ्याउने भन्ने अब बन्ने रासपा सरकारको हातमा छ। अमेरिकासँग वार्ता गर्न इरानका कडा शर्त, 15 बुँदे प्रस्ताव ठाडै अस्वीकार। अमेरिकाले 15 बुँदे युद्धविराम योजना प्रस्तुत गरेको रिपोर्टहरूबीच इरानले पनि युद्धविराम सम्झौताका लागि आफ्ना शर्तहरू अघि सारेको छ। इरानको सरकार टिभी च्यानलका अनुसार इरानले अमेरिकी युद्धविराम प्रस्तावलाई अस्वीकार गरेको छ। एक वरिष्ठ राजनीतिक र सुरक्षा अधिकारीलाई उद्धृत गर्दै प्रेस टिभीले भन्यो, इरानले आफ्नै शर्तहरूमा युद्ध समाप्त गर्नेछ। इरानी अधिकारीहरूले बारम्बार आफूहरूले युद्ध विराम मात्र होइन, युद्धको पूर्ण अन्त्य चाहेको बताएका छन्। प्रेस टिभीका अनुसार अधिकारीले युद्ध अन्त्य गर्न राखेका 5 शर्तमा आक्रमण र हत्याको पूरा अन्त्य गर्नुपर्ने उल्लेख रहेको छ। यसैगरी इरानका अर्को युद्ध लाद्र नहुने, युद्धको क्षति र भुक्तानीका लागि क्षतिपूर्तिको ग्यारेन्टी गर्नुपर्ने, संलग्न सबै समूहका लागि सबै मोर्चा र देश क्षेत्रभरि शत्रुताको अन्त्य गर्नुपर्ने र इरानलाई हर्मुजको जलडमरुमध्यमा आफ्नो अधिकार स्थापित गर्ने अधिकार रहनुपर्ने उल्लेख रहेको छ। प्रेस टिभीले वासिङटनले विभिन्न कूटनीतिक माध्यम मार्फत वार्ता गर्ने प्रयास गरिरहेको बताएको छ, तर तेहरानले यी प्रस्तावहरूलाई स्वीकार्य मानिरहेको छैन। यसअघि अमेरिका र इजरायली मिडियाले अमेरिकाले युद्धविराम सम्झौताका लागि इरानलाई 15 बुँदे योजना पेश गरेको दावी गरेको थियो। इरानले ट्रम्पको शर्तमा युद्ध समाप्त नहुने स्पष्ट पारेको छ। इरानले आफ्ना शर्तहरू पूरा नभएसम्म प्रतिशोध जारी राख्ने जनाएको छ। अमेरिकाले बारम्बार आफ्ना शर्तहरू परिवर्तन गर्ने बताएको छ, जबकि तेहरान आफ्नो अडानमा अडिग छ। यसैगरी खैरो दौरा सुरुवाल र भाट गाउले टोपी लगाएर शपथ लिन पुगे खगेन्द्र सुनार। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद खगेन्द्र सुनार खैरो दौरा सुरुवाल र भाटगाउले टोपी लगाएर संसद भवन पुगेका छन्। प्रतिनिधि सभा सदस्यका रूपमा शपथ लिनका लागि सुनार सहितका सांसदहरू संसद भवनमा पुगेका हुन्।
नवनिर्वाचित सांसदहरूलाई प्रतिनिधि सभाका ज्येष्ठ सदस्य अर्जुन नरसिंह केसीले शपथ गराउँदैछन्। सुनुवार बाँके क्षेत्र नम्बर 3 बाट निर्वाचित भएका थिए। शपथ अघि राप्रपा सांसदहरूले गरे पशुपतिनाथ दर्शन। राप्रपाका सांसदहरूले पशुपतिनाथ दर्शन गरेका छन्। नवनिर्वाचित सांसदहरूले आज पशुपतिनाथ दर्शन गरेको संसदीय दल नेता ज्ञानेन्द्र शाहीले जानकारी दिएका छन्। राप्रपामा प्रत्यक्षतर्फ 1 र समानुपातिकतर्फ 4 गरी कुल संख्या 5 सांसद रहेका छन्। आज सांसदहरू ज्ञानेन्द्र शाही, खुशबु अली, भरत गिरी र सरस्वती लामाले पशुपतिनाथ दर्शन गरेका हुन्। त्यसपछि पत्रकारसँग कुराकानी गर्दै नेता शाहीले आफूहरू कुनै पनि गलत काम नगर्ने अठोटका साथ भगवान पशुपतिनाथसँग प्रार्थना गर्न आएको बताएका थिए। हामीले जानेर वा नजानेर कुनै गलत काम नगरौँ भन्ने कामनाका साथ यहाँ आएका हौँ। उनले आगामी दिनमा संसद मार्फत हिन्दू राष्ट्र पुनर्स्थापना गर्ने लक्ष्यसहित अघि बढ्ने पनि बताएका थिए। फागुन 21 को प्रतिनिधि सभा निर्वाचनबाट निर्वाचित सांसदहरूलाई आज दिउँसो शपथ खुवाउने तयारी भइरहेको छ। जेनजी आन्दोलनका 28 घाइतेको बयान प्रतिवेदनमा, बिना चेतावनी ताकी ताकी गोली हानियो। भ्रष्टाचार नियन्त्रण र सुशासनको माग राख्दै भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनमा राज्य पक्षबाट भएको दमनका क्रममा घाइते भएकाहरूको बयान जाँचबुझ आयोगको प्रतिवेदनमा समेटिएको छ। गौरी बहादुर कार्की नेतृत्वको जाँचबुझ आयोगले घटनाको छानबिन गरी तयार पारेको प्रतिवेदनमा आन्दोलनका क्रममा घाइते भएका 28 जना प्रदर्शनकारीको बयान समेटेको हो, जसमा सुरक्षाकर्मीबाट बिना चेतावनी निहत्थार नागरिकमाथि ताकी ताकी गोली प्रहार गरेको दावी गरिएको छ। घाइतेहरूको बयानले शान्तिपूर्ण रूपमा सुरु भएको आन्दोलनका प्रहरीले 81 अश्रुग्यास, रबर बुलेट र घातक धातुका गोली लाइभ राउन्ड चलाएको बताएका छन्, जसमध्ये अधिकांश घाइतेले घुँडाभन्दा माथि छाती, पेट, टाउको र आँखामा गोली लागेको बयान दिएका छन्। भर्खरै एमबिबिएसको प्रवेश परीक्षा पास गरेर बसेकी 17 वर्षीय एकता शाहले आफू बानेश्वरमा प्रदर्शन हेरिरहेको बेला दायाँ घुँडामा रबर बुलेट लागेर गम्भीर घाइते भएको बयान दिएकी छन्। त्यसैगरी कुमार उपाध्यायले आफ्नो घरको छतमा उभिएर हेरिरहेको अवस्थामा प्रहरीले चलाएको गोली पाखुरा हुँदै फोक्सो र ढाडसम्म पुगेको बताएका छन्। अर्का घाइते राम चन्द्राकारले कलङ्कीमा सुरक्षाकर्मीले 15-20 मिटरको दूरीबाट बिना चेतावनी हानेको गोली सिधै आफ्नो आँखामा लागेको बयान दिएका छन्। गीता कुमारी शाहको बयान अलि फरक छ। भदौ 24 गते कोटेश्वरमा आन्दोलनकारीको भेषमा आएका।